श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। श्री उमा महेश्वराभ्यां नमः। यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदाक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यान्ति नं योगिनो यस्यान्तं न विदो सुरासुरगणा देवाय तस्मै नमः। श्रीमत्चन्दनचर्चितो जलवपु शुक्लाम्बरमल्लिकां मालालङ्कृतकुण्डला प्रविलसत् मुक्तावली शोभिता। सर्वज्ञाननिधानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायण कथामिमाम्। नारायण नमस्कृत्यं नरं चैव नरोत्तमां देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयतः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। परमानन्द परम आनन्द सुखमय श्री स्वस्थानी परमेश्वरीका माङ्गल्यमय शोभनीय रस अमृत महात्म्य सुधा श्रवण लाभ गरिरहनुभएका समादरणीय भक्तवृन्दहरूमा जय श्री राधे। सर्वदा झैँ जेएनएन एचडी टेलिभिजन एवं एपी1 टेलिभिजनबाट प्रसारित साधना सञ्जीवनी कार्यक्रममा यहाँहरू सबैलाई स्वागत छ। उमा महेश्वराभ्याम नमो नमः। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। उमाकान्ता हर त्रिपुरारे मृत्युञ्जय वृषभध्वज शूलिन गङ्गा हर मृद मदनारे। हर शिव शङ्कर गौरीशं वन्दे गङ्गाधरमीशम्।
रुद्रां पशुपति मिखाना बलहे काशी पुरीनाथं। जय शम्भो जय शम्भो शिव गौरी शङ्कर जय शम्भो। गौरी शङ्कर भगवान की जय, स्वस्थानी माता की जय, माधव नारायण भगवान की जय। मनोहर श्री स्वस्थानी परमेश्वरीका अमृत श्री जगदम्बा पार्वती महारानीका अनुग्रहले जीव मात्रको कल्याणका लागि अश्वत्थामाद्वारा सम्पूर्ण पृथ्वी तल, महातल, पाताल, सम्पूर्ण त्रिलोक 14 भुवनमा नै जनहरूका कल्याणका लागि, सुख समृद्धका लागि यो मङ्गल्यमय शोभनीय महात्म्य श्रवण गराउनु भएको छ। सोही दिव्यमय अमृत कुमारजी अगस्त्य महामुनिलाई श्रवण गराइरहनु भएको छ। कुमारजीले आज्ञा भो, हे अगस्त्य महामुनि, भगवान बडो आनन्दपूर्वक कैलाशमा प्रवेश गर्नुभयो। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ, अथवा भवानी शङ्कर प्रभुलाई जसले श्रद्धापूर्वक सुमिरण गर्दछन् ती जीवहरू सर्वदा भगवान शिवकै गतिमा प्राप्त हुँदछन्, अथवा धर्मार्थ काम मोक्षेषु, यी चारै प्रकारका समृद्धत्वहरू जीवहरूले प्राप्त गर्दछन्। ती जनहरूले अवश्यमेव भवानी शङ्करको आराधना गर्नुपर्दछ। त्यस्ता कल्याण आनन्द सुखमय भवानी शङ्कर प्रभुका चरणकमलमा म बारम्बार वन्दन गर्दछु। कुमारजीले वन्दन गर्नुभयो। अगस्त्य महामुनिले बडो प्रसन्न भएर कुमारजीका दिव्यमय अमृतमय वाचन श्रवण गर्न लाग्नुभयो। जब कैलाशमा आनन्द भयो, त्यो पावन्यमय स्वभावमा भगवान राज गर्न लाग्नुभयो। र एक दिनको समय थियो, हे अगस्त्य महामुनि, भगवान शिव परिभ्रमण गर्न बाहिरतिर जानुभयो। भगवान त कैलाशमा राज गरे तापनि जीव मात्रको कल्याणका लागि परिभ्रमण गरिराखिबक्सिन्छ। परिभ्रमण गर्न बाहिर जानुभयो, कतै घुमफिर गर्न जानुभयो। जगदम्बा पार्वती महारानीलाई लाग्यो, बाबाले द्वारपाल जो राख्नु भएको छ यिनीहरूले त्यति राम्रो काम गरे जस्तो लागेन। त्यसो हुनाले आफ्नो स्नान गर्न लाग्नु भएको, आफ्नो शरीरबाट मैल निक्ल्यो। त्यो मैलबाट एउटा सुन्दर बालकको परिकल्पना गर्नुभयो जगदम्बा पार्वती महारानीले। र त्यो बालक यस्तो राम्रो, यति राम्रो सुन्दर बालक दर्शनीय हुनुभयो। यिनको नाम गणेश भनेर राखियो। र तिमी द्वारपाल बस है, तिमी मेरो छोरो भयो, मेरो पुत्र हौ तिमी, किनकि मेरो शरीरबाट तिमी जन्मेको हुनाले, मेरो मैलबाट जन्मेको हुनाले, मबाटै जन्मेको हुनाले तिमी मेरो पुत्र भयो। मैले भनेको मात्रै मान ल। अरू सबैलाई बिदा दिएर जगदम्बाले द्वारपाल राख्नु। केही समयमा भगवान शङ्कर पाल्नु हो। द्वारपालले रोकिदियो, भित्र जान दिँदैन, लडाइँ गर्न लाग्यो। असाध्यै राम्रो छ, सुन्दर छ, सानो छ। भगवान शिवले आज्ञा भयो, मेरो घरमा जानका लागि, मेरै दरबारमा जानका लागि तिमी रोक्नेवाला को हो भन्दा मलाई मेरी आमाले हराउनु भएको हो, यो द्वारपालमा बस्नु भन्नुभएको छ र कोही आए पनि मेरो सल्लाह बेगर, मलाई सोधै बेगर नपठाउनु भन्नुभएको छ। आमा अन्तपुरमा व्यस्त हुनुहुन्छ।
यसैले म द्वारपाल बसेको छु। भगवान शिवलाई बडो क्रोध आयो, मेरै घरमा जानका लागि यति धेरै कडाइ किन? त्यो द्वारपाललाई भगवानले छेदन गरिदिनु भयो, मारिदिनु भयो। भगवान क्रोधी हुँदै अन्तपुरमा प्रवेश गर्नुभयो। जगदम्बा महास्नान गरिरहनु भएको छ। महादेव जब प्रवेश गर्नुभयो, जगदम्बाले अचम्म मान्नुभयो, मैले द्वारमा अचम्म राम्रो पाले राखेको थिएँ, त्यो पालेले के हजुरलाई कोही रोक बसेका थिएनन्, त्यो पालेले रोकेन हजुरलाई भन्दा रोक्यो। मलाई आउन नदिरहेका थिए, असाध्यै राम्रो बालक, धेरै सम्झाउने बुझाउने कोसिस गरेँ हे पार्वती, तर उहाँले मान्नु भएन। सो कारणले मैले मारिदिएँ। जगदम्बा बडो रुन कराउन लाग्नुभयो, हे अगस्त्य महामुनि, अब म यो त्रिलोक भस्म गराइदिन्छु, महादेव तपाईँलाई पनि श्राप दिन्छु अब, किनकि मैले मेरो शरीरबाट मेरो पुत्रको जन्म दिएको, मैले गणेश भनेर नाम पनि राखेँ, मेरो पुत्रलाई जीवित गराइदिनुहोस्, नभए भने अब म त्रिलोकी जलाइदिन्छु भनेर बडो क्रोधित हुनुभयो। भगवान शिवले आज्ञा भयो, जगदम्बा मैले थाहा पाइनँ, मलाई जानकारै भएन यो विषय, तिम्रा पुत्र रहेछन्, म जगाइदिन्छु, म बचाइदिन्छु, जीवित गराइदिन्छु, श्राप दिनुपर्ने कुनै आवश्यक छैन भनेर आज्ञा भयो। र भगवान शिवले आफ्ना गणहरूलाई चारै दिशामा जे पाइन्छ सो चिज लिएर आउन, त्यसको शिर लिएर आउनका लागि आज्ञा भयो। उत्तर दिशामा चन्द्र ब्राह्मणद्वारा हात्ती भेटे र त्यो हात्ती नै अति राम्रो मनोहर सुन्दरीय दर्शनीय भयो र यसैलाई चन्द्र ब्राह्मण प्रयोग गरेर त्यो शिर छेदन गरेर भगवानका सेवकहरूले लिएर पाल्नुभयो। भगवान शिवलाई जब अर्पण गर्नुभयो, भगवान शिवले गणेशका शिरमा जोडिदिनु भयो। ती बालक बडो सुन्दर निधाएर उठे जस्तो गरेर भवानी शङ्कर प्रभुलाई साष्टाङ्ग दण्डवत गर्नुभयो। पार्वती महारानी बडो प्रसन्न हुनुभयो, हे अगस्त्य महामुनि, र भगवान शिवको पूजा आराधना गर्न लाग्नुभयो। बडो खुसी हुनुभयो। अब शिव, गणेश, जगदम्बा पार्वती महारानी कैलाशमा बडो आनन्दले राज गर्न लागि बक्स्यो। बडो आनन्दले सुख समृद्ध शोभाहरू स्वीकार गर्न लाग्नुभयो। बहुत समय भइसक्यो, सारा सृष्टिको स्थितिहरू बन्द हुन लागिसके। भगवान अन्तपुरमा आनन्दमा नै रमण गरिरहनु भएको छ, किनकि आनन्दम परब्रह्मेति व्यजनात्, त्यो भगवानले यो सम्पूर्ण विश्व ब्रह्माण्डको विषय प्रभुबाट नै सृष्टि हुन्छ र परमात्माद्वारा नै लय हुन्छ, उसैद्वारा सञ्चालन हुन्छ, उसैद्वारा संहार पनि हुने गर्दछ। त्यसैले महादेव प्रभुद्वारा नै यो जगतको सृष्टि हर्ता कर्ता सम्पूर्ण कार्यहरू हुने गर्दछन्। त्यस्ता भगवान शिव काम्य भावमा अन्तपुरमा रमण गर्दै बहुत समय बितिसक्यो। ब्रह्माजी, इन्द्रादि सम्पूर्ण देवहरू, विष्णुले विचार गर्नुभयो, अब के गरेर उहाँलाई यो विषयबाट कार्य स्वभावमा ल्याउने होला, जागा गराउनु पर्यो भगवानलाई भन्ने विचारले अग्निलाई निमन्त्रणा गर्नुभयो। अग्निदेव पाल्नुभयो। अग्निदेवलाई आज्ञा हुन्छ, हे अग्निदेव, तिमी जसरी पनि गएर भगवान शिवशङ्कर प्रभु आनन्दमा रमण गरिरहनु भएको छ, उहाँहरूलाई जागा गराइदिनु पर्यो। यो जगतमा अरू पनि आश्रय लिइरहेका हजुरका सृष्टिका गतिमा रहेका प्राणी, जीव, जन्तु, जलचर, थलचर, स्थलचर र सम्पूर्ण जीव जीवात्माहरू रहिरहेका छन्। प्रकृति, सुन्दर प्रकृति नाश हुन लागेको छ, सृष्टिको गति रोकिन लागेको छ भनेर जानकारी गराउनु छ। जानुहोस् हजुर, गएर ब्राह्मणको रूप धारण गरेर जानुहोस् र भगवानलाई जागा गराइदिनुहोस्, काम्य वासनाबाट उहाँलाई बोधन गराइदिनुहोस् भनेर पठाउनु भयो। गएर हेर्नुहुन्छ द्वारपालहरू बडा डरलाग्दा द्वारपालहरू बसेका छन्।
जाने ठाउँ कहीँ पनि छैन। यसो विचार गर्नुभयो, एउटा पुवाल रहेछ, त्यहाँबाट उहाँ छिर्नुभयो। भित्र गएर ब्राह्मणको भेष धारण गर्नुभयो। ब्राह्मण बटुक ब्राह्मण हुनुभयो, असाध्यै राम्रो। र सरासर कैलाशका अन्तपुरमा प्रवेश गर्नुभयो। अन्तपुरमा प्रवेश गरेर भवानी शङ्कर वन्दे श्रद्धा विश्वास स्वरूपिणौ, अन्तपुरमा क्रीडाको अवस्थामा रहनुभएका भवानी शङ्कर प्रभुका समीपमा पुग्नुभयो। महादेवलाई असाध्यै क्रोध पैदा भयो। पार्वती जगदम्बा अलिकति लज्जित हुनुभयो र महादेवले श्राप दिन लाग्नुभएको थियो। यसै श्राप दिन लागेको अवस्थामा हे अगस्त्य महामुनि, जगदम्बाले भन्नुभयो, ब्राह्मण आउनुभएको छ, बटुक देव आउनुभएको छ, जे भए पनि गृहस्थीका घरमा भिक्षाटन गर्न कोही आए भने केही दिनु राम्रो हुन्छ। हे महादेव, हजुरले भिक्षा दिइबक्सियोस् भन्दा उहाँले वीर्य दिनुभयो। सोही वीर्य अग्निदेवले मुखमा निल्नुभयो, भिक्षा प्राप्त गर्नुभयो, उहाँ निक्लिनुभयो। अब यो वीर्य ग्रहण गर्नुभएको हुनाले पेट गर्भधारण हुन लाग्यो, असाध्यै पोल्न लाग्यो शरीर। यो गएर गङ्गामा अग्निदेवले यसलाई ओकल्नुभयो, गङ्गामा लगेर प्रवाहित गरिदिनु भयो। गङ्गालाई सहनै नसक्ने भयो फेरि, र गङ्गा कुशको वनमा लगेर गङ्गाजीले फेरि त्यसलाई पनि ओकलिदिनु भयो। गाह्रो त्यो आगो दन्दन प्रकारको, हे अगस्त्य महामुनि, आगो बल्न लाग्यो त्यो जङ्गलमा, त्यो वनमा आगो डढेलो लाग्न लाग्यो। त्यसै दिव्यमय वनमा ब्राह्मणीहरू 7 जना छन् भन्नुहुन्छ। उहाँहरू स्नान गरेर फर्किरहनु भएको थियो। देख्नुभयो बडो आगो बलिरहेको रहेछ, ताप्नु पर्यो भनेर तापे। 6 जनाले तापे। एकजनाले विचार गर्नुभयो अरूले बालेको आगो ताप्नु हुँदैन, कहिले कहिले गर्भधारण पनि हुनसक्छ, विघ्न पनि पर्न सक्छ। त्यसैले अग्नि कुनै पनि चिजहरू अरूले सुरु गरेको रहेछ भने अनुमति बेगर हामीले ग्रहण गर्नु हुँदैन, यसमा दोष पनि आउन सक्दछ। दासानुदासो भविता चरित्र, त्यसबाट ठुलो प्रकारको दोष आइपर्दछ। ती 6 जना ब्राह्मण पत्नीहरूको गर्भ रह्यो, जसले ताप्नु भएन उहाँको गर्भ रहेन। उनीहरूलाई झन् गाह्रो भयो, अब के गर्ने? गएर गर्भधारण गरे। 6 जनाले गङ्गामा गएर आफ्नो दुःखलाई ओकालिदिए, गर्भलाई ओकालिदिए, फालिदिए। यसैबाट स्कन्द कुमार अथवा षड्भक्त कुमारजी प्रकट हुनुभयो अथवा गङ्गा पुत्र स्कन्द कुमारको जन्म भएको छ। ऋषिहरूले सोध्नुभयो, ए तिमीहरू कहाँ गएका थियौ? यस्तो प्रकारद्वारा स्नान गर्न गएका, गर्भधारण गरेर आएछौ, हाँ तिमीलाई श्राप दिन्छु भनेर श्राप दिनुभयो। षट्कृतिका भएर आकाशमा आज पनि हामी दर्शन गरिरहेका हुन्छौँ। षट्कृतिका भएर सर्वदा भगवानको ध्यान गरिरहनु भएको छ। कहिले कहिले अन्जानमा गरिएका कार्यहरूले पनि दोष लाग्दछ सज्जन वृद्धहरू। त्यसैले विचार गरेर कार्य गर्नुपर्दछ। हामी गरिरहेका हुन्छौँ, तर कहाँनिर हामी चुक्यौँ, असजिलो भयो होला, त्यो कुरा मूल्याङ्कन गर्न बडो जरुरत छ। षड्वक्त्र कुमारजी बडो राम्रो, बडो आनन्द मङ्गल्यमय हुनुभयो। अगस्त्य महामुनि र गङ्गा पुत्र भएर षट्कृतिकाको स्तनपान गरेको हुनाले यी बडो बलशाली पनि हुनुभयो। गङ्गाका गर्भबाट जन्मिएका हुनाले गङ्गा पुत्र भए। यसैले त भगवान शिवले गङ्गा आफ्नो मस्तकमा धारण गरिबक्सेको छ। गङ्गाधर शिव गङ्गाधर हर हर शम्भो सदा शिव। भगवान शिव सर्वदा प्रकारद्वारा गङ्गा नै आफ्नो शिरमा धारण गर्नुहुन्छ। चन्द्रमा भगवान शिरमा धारण गर्नुहुन्छ। त्यस्ता भगवान आशुतोष त्रिपुरारी प्रभुलाई म बारम्बार वन्दन गर्दछु। भगवान साम्ब सदा शिवदेव प्रभु बडो प्रसन्न हुनुभयो। ठिकै छ, गङ्गाका पुत्र मेरा पुत्र हुन्, त्यसो हुनाले यिनको नाम कुमार भनेर, षड्वक्त्र कुमार भनेर नाम राखियो। अब गणेश र कुमार बडो दिव्यमय स्वभावद्वारा शोभित हुन लागे, कैलाशमा आनन्द हुन लाग्यो। यसै समयमा जिज्ञासा गर्दै आज्ञा भयो, हे अगस्त्य महामुनि, दुग्ध प्रभा नाम गरेका नदीका तटमा पेची मुनि बडो तपस्या गरेर बसिरहनु भएको छ। अनि त्यहाँ तारकासुर दैत्य आयो र उसले तपस्या गरेर के भन्दछ भने, म पनि तपस्या गर्छु, मलाई पनि तपस्या गर्न सिकाइदिनुहोस्, मन्त्र जप्न सिकाइदिनुहोस्, कुन देवताको मन्त्र गर्ने, कहाँ बसेर तपस्या गरौँ, मलाई पनि साह्रै तपस्या गर्न मन लाग्यो भनेर आज्ञा भयो। ठिक छ, तिमी तपस्या गर्छौ भने यो दुग्ध प्रभा नाम गरेका नदीका शिरमा गएर, शिरोभागमा गएर तपस्या गर्नु, ब्रह्माजीको तपस्या गर्नु। जब ब्रह्माजी प्रसन्न भएर दर्शन दिनुहुन्छ, तिम्रो मनोकामना परिपूर्ण गराइदिनुहुनेछ भनेर आज्ञा भयो। यही प्रकारद्वारा तारकासुरले दुग्ध प्रभाका शिरोभागमा तपस्या गरेर सिद्धत्व प्राप्त गर्नुभयो। कसैले पनि मार्न नसक्ने, शिवजीले पनि कुनै प्रकारको अप्ठ्यारो पार्न नसक्ने, देवहरूले कसैले केही गर्न नसक्ने हुनाले सम्पूर्ण प्रकारको शक्ति दानवहरूमा नै निहित भयो। त्यसो हुनाले देवताहरू सबैले स्तुति वन्दन गर्नुभयो, भगवान महादेवको स्तुति गर्नुभयो। हे महादेव, अब कुमारजी गङ्गाका पुत्र प्रकट हुनुभएको छ, यी हजुरका पुत्रद्वारा, स्कन्द कुमारद्वारा तारकासुर एवं दैत्यहरूको नाश गरिदिई बक्सिनुपर्नेछ। सम्पूर्ण देवलोक, इन्द्रादिलोक, महालोक, सम्पूर्ण देवहरूका कार्यहरू एवं सुख समृद्धत्वहरू सबै दानवहरूले लिएका छन्। त्यो हजुरले कृपा गरेर हामीलाई दिनु पर्यो। देवताहरूको कल्याण गरी बक्सियोस्, वेदहरूको रक्षा गरी बक्सियोस्, गौहरूको रक्षा गरी बक्सियोस् भनेर भगवान आशुतोष त्रिपुरारी प्रभुको भजन गर्नुभयो, एजन गर्नुभयो। भगवानले बडो प्रसन्न भएर तथास्तु, अब मैले त यो केही पनि गर्न सक्दिनँ, तर मेरा पुत्र स्कन्द कुमारद्वारा यो कार्य सम्पन्न हुनेछ र मैले यसमा सहयोग पनि गर्नेछु र हजुरहरूको सम्पूर्ण प्रकारको अनिष्ट नष्ट हुनेछ, आनन्द प्राप्त गर्नुहुनेछ भन्ने आशीर्वचन देवताहरूलाई भगवान आशुतोष त्रिपुरारी प्रभुले आश्वासन दिबक्स्यो। भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास स्वरूपिणौ। भवानी शङ्कर प्रभुका चरण कमलमा म बारम्बार वन्दन गर्दछु। त्यस्ता भगवान परमात्माले आज्ञा भए अनुसार अब गणेश कुमार बडो दिव्यमय प्रकार सुशोभित हुनुभयो। लडाइँको लागि जानका हेतु राक्षसहरूका सम्पूर्ण प्रकारको स्वभावलाई नाश गर्नका लागि भगवान साम्ब सदाशिवदेवले आज्ञा भयो। कुमारजीलाई अध्यक्षता बनाएर सम्पूर्ण देवहरू युद्धमा जानुभयो। सहजै प्रकारद्वारा कुमारजीले तारकासुरलाई वध गर्नुभयो। सम्पूर्ण दैत्यहरू समाप्त भए र त्यो शुभमय समयमा तारकासुरको यदि शिर भुइँमा गिर्दछ भने, खस्दछ भने फेरि उसको नयाँ जीवन प्राप्त हुन्छ भन्ने जानेका आशुतोष त्रिपुरारी प्रभुले शिर भुइँमा खस्न नदिकन हातमा नै लिनुभयो र तारकासुरको शरीर जमिनमा गिर्दो भयो। जब दैत्य राजाको परमगति भयो, दैत्यहरूका सेनाहरूको परमगति भयो, सम्पूर्ण देवहरूले भगवान महादेवको जय जयकार गरे, स्कन्द कुमारजीको वन्दन गरे, भगवती पार्वती महारानीको वन्दन गरे अनि साक्षात गङ्गा महारानीको सबैले स्तुति गर्नुभयो देवहरूले। किनकि आज कुमारजीका कारणले हे महादेव, हजुरका आशीर्वचनले र हजुरका पुत्र गणेश एवं कुमारजीका यो दिव्यमय शक्तिले गर्दा आज यो दैत्यको अन्त्य भएको छ। कसैले पनि अन्त्य गर्न नसकिने सारा शक्तिहरू प्राप्त गरेको तारकासुरलाई सहजै प्रकारद्वारा कुमारजीले अन्त्य गरिदिनु भयो, हामी सबैको जय गराइदिनु भयो। त्यसैले हामी बारम्बार वन्दन गर्दछौँ। नमः शिवाय, हर हर महादेव। सर्वदा कुमारजीको जय होस्, गणेशजीको जय होस्, पार्वती महारानीको जय होस्, गङ्गा महारानीको जय होस्, भगवान कैलाशपति महादेवको जय होस् भनेर स्तुति गर्नुभयो। महादेव खुसी भएर सबैलाई आफ्नो आफ्नो गुमेका सम्पत्तिहरू प्रदान गराउनुभयो। देवताहरू खुसी भएर आफ्नो आफ्नो आश्रममा पाल्नुभयो भन्ने पावन्य प्रसङ्गसहित आजको माङ्गल्यमय माघ महात्म्य कुमार अगस्त्य संवाद अन्तर्गतको माङ्गल्यमय स्वस्थानी परमेश्वरीको महात्म्य यहाँ परिपूर्ण हुन्छ। हरि ओम तत्सत्, हरि ओम तत्सत्, हरि ओम तत्सत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। उपनयतु मां जगन्मङ्गलाय श्रीमान् दिनकरकिरणनिबोधित नवदल निरीक्षण कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी देशोऽयं क्षोभरीहितो ब्राह्मणा सन्तु निर्भयः। अपुत्रा पुत्रिणा सन्तु पौत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदां शताम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राचितो द्वार कथा प्रसङ्गः। भो उमा महेश्वराभ्यां नमो नमः।